यहाँलाई लाग्दैन हाम्रा प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई भेट्नु, सँगै बसेर चियाको चुस्की लगाउनु, जनतालाई केही वास्तै नहुने वा थाहा दिन नहुने कुरा गर्नु नै हाम्रा लागि सफल कूटनीतिको परिचय बन्दैछ। नत्र ब्याङ्ककमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दा आकाशबाट जुन नै टिपे जस्तो गर्नु पर्दैन थियो होला नि। चाकरीको पराकाष्ठा नाग्दै ऊर्जा मन्त्री दीपक खड्काले परराष्ट्र मन्त्री आर्जु देउवालाई भेटघाटको तारतम्य मिलाउन सकेकोमा बधाई दिनु पर्दैन थियो होला नि। के हामी यति कमजोर बनिसक्यौँ? के हाम्रो सार्वभौमिकता यति कमजोर बनिसक्यो जसलाई जोगाउन भारतको पाउनै मोल्नुपर्ने अवस्था आएको हो? आज यो देशको परराष्ट्र नीतिका ज्ञातासँग मात्र नभएर भारत परस्त चाकडीका माहिर नेता र मन्त्रीहरूलाई पनि यही प्रश्न सोध्नेछ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। बिमस्टेक सम्मेलनमा जाँदा प्रधानमन्त्री केपी शर्मा ओली जति प्रसन्न थिए, फर्कँदा त्यति नै प्रफुल्लित बन्न सकेनन्। ब्याङ्ककमा हाम्रा प्रधानमन्त्रीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग एक्ला एक्लै भेट गर्ने मौका पाए। हाम्रा प्रधानमन्त्रीको ब्याङ्कक यात्राको सबैभन्दा ठूलो उपलब्धि नै त्यही बन्यो। बिमस्टेक सम्मेलन त पछिल्ला सम्मेलनकै निरन्तरता बाहेक केही बन्न सकेन। साँच्ची नेपाल र थाइल्यान्ड बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षको दौरानमा कुनै पनि नेपाली प्रधानमन्त्रीको यो नै पहिलो औपचारिक थाइल्यान्ड भ्रमण पनि थियो। यसलाई पनि प्रधानमन्त्रीको भ्रमणको उपलब्धि नै मान्नु पर्ला। यही मौकामा थाई प्रधानमन्त्रीसँग पनि कुराकानी भयो अनि यहाँलाई थाहै होला, काङ्ग्रेसकी प्रभावशाली नेत्री तथा परराष्ट्र मन्त्री आर्जु देउवाको लागि ओली र मोदीको मिलाप गराउनु ठूलो युद्ध जिते बराबर थियो। ओलीको नाम समेत सुन्न नचाहने मोदीले एक्लै कोठाभित्र ओलीसँग के मन्त्रणा गरे वा नेपालको प्रशासनिक तथा राजनीतिक नक्सामा थपिएको चुच्चो हटाउन हप्की दप्की गरे कि हामीलाई थाहा हुने कुरै भएन। तर प्रधानमन्त्री बने यता भारतको भ्रमण गर्न मरिहत्ते गरिरहेका हाम्रा प्रधानमन्त्रीलाई मोदीले भारत आउन निम्ता दिएनन्। अनि जेठमा नेपालले आयोजना गर्न लागेको सगरमाथा संवादमा विशेष अतिथि बनेर नेपाल आउन ओलीले दिएको निम्तालाई समेत ठाडै अस्वीकार गरे। तर यो देशका लागि केही चाकडीबाजहरूले त्यो भेटलाई नै ठूलो उपलब्धिको रूपमा प्रस्तुत गर्न चाहे। ऊर्जा मन्त्री दीपक खड्काले परराष्ट्र मन्त्री देउवालाई त्यो भेटको प्रबन्ध मिलाउन सकेकोमा बधाई दिए सार्वजनिक रूपमै। वाह मन्त्रीज्यू, यहाँको कमजोर सोचको प्रशंसा गर्नै पर्ने भएको छ हामी नेपाली जनताले। ब्याङ्ककमा मोदीले ओलीलाई मात्र होइन, बङ्गलादेश, म्यानमार लगायतका सरकार प्रमुखलाई पनि भेटेका थिए अनि ओलीसँगको भेटलाई पनि सामान्यभन्दा ठूलो मान्न सकिएला त? यहाँलाई लाग्दैन यस्तै चाकडीबाजहरूका कारण हामी कूटनीति र राजनीतिको हरेक मोर्चामा पछाडि पर्दै आएका छौँ? अनि यहाँलाई थाहा नै होला, नेपालमा 2072 सालको संविधान लागू भएपछि भारतले लगाएको अघोषित नाकाबन्दी र त्यसको जवाबमा त्यसबेला ओली सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत समावेश गरेर प्रकाशित गरेको नेपालको प्रशासनिक तथा राजनीतिक नक्साबाट भारत निकै क्रोधित बनेको थियो र छ। भारत त्यसबेला चीनले उक्साएको कारण ओलीले चुच्चे नक्सा प्रकाशित गरेको धारणा राख्छ। तर हामी जनता मान्छौँ त्यो ओलीको अहिलेसम्मकै दृढ र सफल राष्ट्रवादी कदम थियो। यहाँलाई लाग्दैन अब यो देशका कुनै पनि सरकारले हाम्रो नक्साबाट कालापानी, लिपुलेख र लिम्पियाधुरालाई मेटाउन आँट गर्न सक्दैनन्। होला भारतले जबरजस्ती हाम्रो भूमिमा कब्जा जमाइराख्ला, तर कालापानी, लिपुलेख र लिम्पियाधुरामा बसेको हामी नेपालीको आत्मालाई मार्न सक्दैन। यहाँलाई थाहै छ, चीन र भारत बीचको व्यापारका लागि त्यो भूमि महत्त्वपूर्ण छ। भारतले त्यहाँ सडक बनाउँदा समेत चीनले विरोध गरेन। पछिल्लो समय चीनले भारतसँग युद्धभन्दा नि व्यापारलाई महत्त्व दिएको प्रष्ट छ। त्यसैले चीनले आफ्नो प्रशासनिक तथा राजनीतिक नक्सा जारी गर्दा हाम्रो भूगोललाई समेत भारतकै मानेको छ। त्यसैले आफ्नो भूमि फिर्ता ल्याउने हाम्रो लडाईँमा चीनले हाम्रो साथ दिँदैन, बरु चीनले उल्टै भारतलाई त्यो मामिलामा साथ दिएको छ। अनि यहाँलाई लाग्दैन यति हुँदा पनि किन मोदी र उनको सरकार तथा दल अहिले पनि ओलीलाई मित्रका रूपमा स्वीकार गर्न सकिरहेका छैनन्? अनि ओलीलाई किन नेपालीको शिर झुकाएर भए पनि मोदीसँग नजिक हुनु परेको छ? हाम्रो सार्वभौमिकतालाई बन्धक बनाएर भए पनि किन भारतको भ्रमण गर्नै परेको छ? प्रधानमन्त्रीज्यू, हामी यहाँमा 2072 सालको अडान कायम रहोस् भन्ने चाहन्छौँ। भारतलाई महत्त्व नै नदिने होइन, तर हामी दुई छिमेकीसँग बराबर हैसियतको सम्बन्ध कायम गराउने नेता खोजिरहेका छौँ। अब यो देशको सार्वभौमिकताको रक्षा गर्ने हो भने हरेक नेताले उत्तर र दक्षिणको कार्ड खेल्न छाड्नुपर्छ। हाम्रो कुटनीतिलाई भारतको पाउमा सुम्पिन छाड्नुपर्छ। हामी हाम्रो सार्वभौमिकता भारत र चीनभन्दा फराकिलो भूगोलसम्म फैलिएको हेर्न चाहन्छौँ। हाम्रा राष्ट्र प्रमुख वा सरकार प्रमुखको हैसियत कुनै पनि शक्तिशाली राष्ट्रका प्रमुखको भन्दा कम नहोस् भन्ने चाहन्छौँ। त्यसैले अब हामीले चाकडीको कुटनीतिलाई बन्द गराउनुपर्छ। इमान्दारितापूर्वक पञ्चशीलको सिद्धान्तलाई व्यवहारमा लागू गर्नुपर्छ। जसले हामीसँग समानताको सिद्धान्त स्वीकार गर्छ उसलाई असल मित्र मान्नुपर्छ, जसले मान्दैन उसँग मित्रता मात्र राख्नुपर्छ। अब हामीलाई यो देशको अस्मितासँग नखेल्ने नेताहरू पनि चाहिएको छ, अनि त्यही अनुरूपको परराष्ट्र नीति पनि। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यस देशका शासक, नेता र अगुवालाई केही सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोस्। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।